नमस्ते। हेर्नुहोस् त, रातिको समयमा पनि यसरी बाटोलाई चाहिँ पिच गरिरहेछन् र यो कामलाई तपाईँहरू समक्ष कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो बाटो। हेर्नुहोस् है, धरान उपमहानगरपालिका वडा नम्बर 15 साथै वडा नम्बर 4 को बिचमा रहेको यो बाटो र यसमा यो पुलको बिचमा यसरी पिच गर्ने कार्य भइरहेको छ र हजुरहरूले देखिरहनु भएको छ, यो बाटोलाई हेर्नु सक्नुहुन्छ। यसरी रातिको 2 बजे र रातिको लगभग 2 बजेदेखि 1 बजेदेखि सुरु गरेर रातिको अहिले 3 बजिसकेको छ र हजुरहरूले हेरिरहनु भएको छ यो बाटो, तपाईँहरूले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा। यो बाटोलाई तपाईँहरूले के सोच्नुहुन्छ, यो कमेन्ट के गर्नुहुन्छ? किनभने रातिको समयमा पनि मान्छे सुत्ने समय हो र पनि सुत्ने समयमा पनि यसरी काम गरिरहेछन्। र तपाईँहरूलाई यो विषयमा के लाग्छ एकचोटि कमेन्ट गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी रातिको समयमा यसरी काम गरिरहन्छ। हस्, धन्यवाद। हजुरहरू यो मेरो च्यानललाई हेर्दै गर्नुहोला। हाम्रो वार्ड नम्बर 4 र 15 जाने एउटा सिमानामा यसरी राति अहिले लगभग हामी 2 बजेको छ, 3 बजेको छ, 3:30 भइसकेको छ र पनि हाम्रो यहाँ पिच गर्ने कामदारहरूले यसरी काम गरिरहेछन् भने देखिरहनु भएको छ हजुरहरूले। एकदमै राति, एकदमै राति होइन, हाम्रो 4 नम्बर वडा र 15 नम्बर वडाको बाटोमा बिचैमा एउटा पुलमा काटेपुल भन्ने ठाउँमा चाहिँ यसरी राति 2 बजे, 2 बजे होइन 3:30 भइसक्यो अहिले र पनि यतिको रातिमा पनि यसरी पिच गर्ने काम भइरहेको छ। देखिराख्नुपर्छ हजुरहरूले, प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु। यो चाहिँ एउटा टिप्पर, यो टिप्परबाट चाहिँ एउटा अलकत्र लिएर यसरी फ्याँकेर मान्छेहरूले यसरी त्यो गरिरहेछ होइन, देखिराख्नु भएको छ। रातिको समयमा पनि यसरी पिच गरिरहनु भएको छ हजुरहरूले देखिरहनु छ। धरान उपमहानगरपालिका 4 नम्बर वडा साथै यहाँ 15 को सिमाना काटेपुल भन्ने ठाउँमा चाहिँ यसै पुलको ठ्याक्क मुखमा यसरी पिच रोड गर्दैछ। यो पिच रोड गर्ने ठाउँमा चाहिँ यति राति पनि यसरी काम गरिरहनु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। यो काम कस्तो लाग्यो र कस्तो लाग्छ तपाईँहरू समक्ष? यति राति पनि मान्छे राति भनेको सुत्ने समय हो, तर यति राति पनि काम गरिरहेछन् र हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले एउटा प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई फेरि पनि यस्ता यस्ता भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ढुङ्गे कला पार्क छ नि।
कार्य भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ र यो कार्यलाई तपाईँहरूलाई के सम्झिनुहुन्छ र हजुरहरूले एउटा कमेन्ट पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र देखिरहनु भएको छ यो बाटो पिच भइरहेको छ र यो पिच भएको बाटोमा र अलिकति थोरै पिच नभएको ठाउँमा यसरी राति 2 बजे पनि यसरी काम गरिरहनु भएको छ र हजुरहरूलाई यो बाटोको दृश्य कस्तो लाग्छ?